बियर भयो त यार।
एकछिन एकछिन यतिकै राखौँ है गाइज।
अचम्म छैन।
एकछिन
भन्नुभन्दा बढी फोटो खिच्नु पर्ने यार।
म सागरको पछाडि छु है केटा हो, सागर अगाडिबाट खनालिरह है। सो हेलो ब्युटिफुल डार्लिङहरू, नमस्ते नमस्कार सम्पूर्णलाई, ह्याप्पी होली, होलीको धेरै धेरै शुभकामना है। सो आज होलीको दिन टक्क लाएर एक राउन्ड हानिदिउँ न त, के छ कस्तो छ, पहिलाको जस्तो होली छ कि छैन त होइन? किनभने यतिखेर अब हुन्छ नि बाहिर बाहिर कन्ट्रीहरूमा एकदमै युद्ध चलिरहेको छ, अनि 3-4 दिन पछाडि चुनाव छ होइन? त्यसलाई मध्यनजर गरेर सायद पहिलाको दिनहरूको जस्तो होली त छैन होला आज। त्यही पनि कस्तो छ एकचोटि के हुन्छ, कस्तो रहेछ त आज होलीको माहौल अनि चुनाव लागेको रौनक कस्तो छ भनेर यसो देखाइदिनलाई म निस्किसकेको छु तपाईँहरूको प्रेम भ्लग्स घरबाट है। टक्क लगाएर छोटो सानो भयो नि भिडियोहरू हाल्ने जमर्को गरेर निस्केको छु आज। सबैलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल प्रेम 07 भ्लग्समा। धेरै धेरै माया छ जो जसले हेर्नुहुन्छ, अनि स्पेसल्ली आज होलीको दिन नेपाली होली अनि यही हरेक रङ्गहरू सातै कलर, 9 कलर, 10 कलर, कति कलरहरूको रङ्ग आएको छ। यो रङ जस्तै हजुरहरूको जिन्दगी सधैँ रङ्गिरहोस्, सधैँ होलीको रङ जस्तै हाँसिरहनु, खुसी रहनु। होलीको लाखौँ लाख शुभकामना। कतिपयले मान्नुहुन्न, कतिपयले मान्नुहुन्छ, मान्ने जतिलाई होलीको धेरै धेरै शुभकामना भन्दै आज होलीको दिन यसो निस्किन लागेको छु। र अनि अर्को कुरो चुनाव, अब मङ्सिर के सरी फागुन 21 गते चुनाव आउँदै गरेको चुनावलाई पहिलाको जस्तो नगर्नुहोस्, सही मान्छेलाई सोध्नुहोस्, पार्टी सार्टी भन्दा पनि सही व्यक्तिलाई हेर्नुहोस् अनि सही व्यक्ति छान्नुहोस् र सही व्यक्तिलाई भोट हाल्नुहोस्, ताकि पछि गएर पछुताउनु नपरोस्। आज एक दिनको रहर अनि 2-4 पैसाको लोभले 5-6 वर्षसम्म पछुताएर बस्न नपरोस् र हिजोका दिनहरू त्यही चाहिँ 23-24 गतेको जस्तो दिन फेरि नआओस्। मैले त भोट हाल्न नि पाउँदिनँ, हाल्दा नि हाल्दिनँ। सो भोट हाल्ने प्रत्येक व्यक्तिहरूलाई राम्रो चुज गर्नुहोस्, राम्रो हेर्नुहोस्, भोट हाल्नुहोस् भन्दै आउँदै गरेको चुनावको पनि सबैजनालाई शुभकामना र आज होलीको विशेष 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 शुभकामना सम्पूर्णलाई। Happy Holi all of you. जो जसले मेरो भिडियो हेर्नुहुन्छ र जो जोको फर you पेजमा मेरो भिडियो पुग्छ उहाँहरूलाई चाहिँ स्पेसल्ली ह्याप्पी होली भन्दै आजको भिडियो सुरु गरेँ मैले टक्क लाएर है त। अब बाँकी चाहिँ जाउँ उतै, केटाहरू को को हुन्छ भेटौँ, केटाहरूले पनि भेटौँ भन्ने कुराहरू गरिरहेको छ, अनि भेट्ने कुराकानी गर्ने, यसो होली आदान प्रदान गर्ने अनि निस्किने भन्ने कुराकानी छ। हेरौँ के हुन्छ है त केटाहरू। ल केटा, होलीको रौनक चाहिँ हाम्रो केटाहरूलाई चाहिँ सदाबहार रहेछ है। घरबाट निस्केको 1 घन्टा तान्चुन हुन लागिसक्यो, अनि केटाहरू भेट्दै अनि हेलमेट खोल्दै लाउँदै, केटाहरू भेट्दै हेलमेट खोल्दै लाउँदै, अबिर दल्दै गर्दा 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 5 मिनटको बाटोमा 1 घन्टा लागिसक्यो। यहाँ बल्ल प्लानिङ आइपुगेँ म। अब सर्लक्क बानेश्वरतिर जान्छु। बानेश्वरतिर अब पहिला पहिला चाहिँ होली डेन्जर मनाइन्थ्यो, सबै पुरानो केटाहरू हुन्थ्यो। अहिले छ पुरानो केटाहरू अलिअलि छन् त, तर सबै नयाँ भाइहरू छ। पुरानो केटाहरू सब छोडेर कोही जापान, अस्ट्रेलिया, लन्डन अनि कता कता पुगिसके है। सबै आफ्नो आफ्नो भविष्य बनाउन गएका छन्। सम्झिरहेको छु मैले हाम्रो सफल भाइ, विवेक, विकास अनि हाम्रो उमेश है, सचिन भाइ अनि हाम्रो धेरैजना केटाहरू छ। अब नाम लिएर साध्यै छैन, कसैको बिर्स्यो भने मात्रै गाली गर्छन् होला। सबलाई सम्झिरहेको छु केटाहरू, जो जो जता छ है, सबैलाई धेरै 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 माया छ मेरो तर्फबाट, मनैबाट। ह्याप्पी होली। हामी समय अनि दूरीले टाढा भएर पनि मनमा सधैँ माया छ सबै साथीहरूको लागि। मैले सम्मान गर्नुपर्ने र मैले आदर गर्नुपर्ने सबै व्यक्तिहरूलाई मेरो तर्फबाट धेरै धेरै माया छ। बेनाली रन्क्यो, बेनाली रन्क्यो। अब सिधै कोटेश्वरमा गएर, बानेश्वरमा गएर भेटौँ है केटा हो।
मीलों दूर ये वादियाँ, फिर धुआं धुआं तन हर बदली चली आती है छूने, पर कोई बदली कभी कहीं कर दे कन गीला ये नीला हो। किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं।
ल साथीहरू है, घुम्दै फिर्दै फेरि पनि आइयो, फर्कियो। म त्यहाँ केटाहरूलाई भेटेको भिडियो गरिएन सके, अनि गफै गफमा टिकटक लाइभ साइभ के के बस्यो अनि बिर्सिएछ। सो अब यही यसो अलिअलि के छ रनक भन्न देखाउन खोजेको थिएँ। अनि यतातिर भाइहरू थिए, उता पनि थिए, अनि आधाले साथीहरूले बौद्ध बोलाउँदै थिए, कता कता बोलाउँदै थिए, मैले त भ्याइनँ। अनि भ्याएन पनि, फेरि टाइम पनि छैन नि त मसँग खासै, सो त्यही भएर गइएन। रमाइलो पहिलाको जस्तो रनक रमाइलो खासै छैन रहेछ यो चुनावले अनि अहिलेको सबै यो सिचुएसनले। त्यति जति सोच्नुपर्ने हो त्यति रहेनछ। अलमोस्ट रमाइलै भयो, रमाइलै मानियो। सो त्यही हो, अब अलिअलि रमाइलो छ, मान्नेहरूलाई रमाइलै छ। अनि जे जस्तो भयो नि यही हल्का फुल्का यही होलीको रनकहरू, तिहारको रनक देखाए जस्तै होलीको रनकहरू देखाउँ, आफूले पनि मनाउने भनेको। अब आज पनि भेटेको भए बसेको भए त रमाइलो हुन्थ्यो होला। दिपेश भाइ थियो नि अघि, गइसक्यो। अनि रमाइलो हुन्थ्यो होला जे होस्। अब सबै केटाहरू, मेरो फुल टाइम पनि भएन नि त, एक त म अफिस पनि जानुपर्ने हुन्छ, हिजो जानुपर्ने मान्छे खासै जान पाइनँ, त्यही भएर आज पनि जानुपर्छ। रमाइलो भयो, यी बच्चा बच्चीहरूलाई चाहिँ रमाइलै छ। हामीहरू पनि सबै जम्मा भएर यताउति रमाइलो गर्न खोजेको भए चाहिँ रमाइलो हुन्थ्यो होला कि। अब त्यो मेरो टाइम मिलेन के, भाइहरू कतै राइड जाउँ यताउति भन्दै थियो बिचराहरू। अब सरी यार, भ्याइएन, अघि आएकै बाटो फर्किँदैछु म चाहिँ है त गाइस। ल साथीहरू, भिडियो नि खासै लामो बनाउने आँट गरिएन, यसो अलिअलि हल्का फुल्का चहल पहल देखाउने कोसिस गरियो। 5-7 मिनटको जति भयो नि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पेट्रोल पम्पमा अझै पनि लाइन छ हिजोकै जस्तो। के साह्रो सर्टेज हुन लागेको त होइन होला, त्यही पनि लाइन रहेछ। पेट्रोल सर्टेज हुन नि सक्छ। अब पेट्रोल आउने कन्ट्रीहरूमा केही लफडा समस्याहरू परिरहेको छ नि त, सो त्यही भएर लफडा पर्न सक्छ होला भन्दै म नि अब टक्क घर पुग्छु, अलिकति नुहाइधुवाइ गर्छु, अनि नुहाइधुवाइ गरेर अफिसको लागि पनि निस्किनु पर्ने हुन्छ, अफिस निस्किन्छु। सो भिडियो जस्तो जे भए पनि अब माया गरिदिनुहोस्। अलिकति सानो भए पनि बनाउने कोसिस गरेँ, तर हामीहरू साथीभाइ भेट भएको भिडियो चाहिँ बनाउन पाइनँ छु, त्यसको लागि चाहिँ I'm so sorry भन्दै यो भिडियोलाई मैले यहीँ एन्ड गर्ने जमर्को गरेँ। हस्, धेरै धेरै धन्यवाद सबैलाई, माया छ, नमस्कार, जय नेपाल है त।